रामायण में क्या लिखा है? जब जब जो जो होना है।
स्क्रिनमा देखाए जस्तो रिल्स भिडियो तपाईहरुले पनि आफ्नो भिडियोहरू युज गरेर बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथीहरू। यस्तो टाइपको भिडियो एडिट गर्नलाई हामीले युज गर्ने एप भनेको VN video editor app रहेको छ। तपाईहरुले पनि आफ्नो फोनमा VN video editor app चाहिँ इन्स्टल गर्नुहोला। एप इन्स्टल गरेपछि सिम्पली तपाईहरुले यो एपलाई ओपन गर्नुहोला। तपाईहरु पनि इन्स्टाग्राम वा तपाईहरुले फेसबुक, टिकटकमा रिल्स भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईहरुले यस्तो टाइपको इफेक्टवाला भिडियो यानि कि यस्तो टाइपको भिडियो ट्रेन्ड रहेको छ साथीहरू। तपाईहरुले पनि आफ्नो भिडियोलाई यस्तो टाइपको एडिट गरेर अपलोड गर्नुभयो भने धेरैभन्दा धेरै फलोवर्सहरू गेन गर्न सक्नुहुनेछ। अब तपाईहरुले VN video editor app open गरिसकेपछि यहाँनिर तपाईहरुले गर्नुपर्ने काम भनेको नयाँ प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईहरुले प्लस आइकनमा क्लिक गर्नुहोला, न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँनिर भिडियोमा जानुहोला र तपाईहरुले एउटा भिडियोलाई पनि बनाउन सक्नुहुन्छ वा मल्टिपल भिडियोलाई पनि तपाईहरुले बनाउन सक्नुहुनेछ। मसँग यहाँनिर दुई तीनवटा भिडियो छ, म तपाईहरुलाई स्याम्पलको लागि यहाँनिर सेलेक्ट गरेर देखाउन गइरहेको छु। ओके, जस्तै एकछिनको लागि फर्स्ट, सेकेन्ड, थर्ड मैले तीनटा भिडियो सेलेक्ट गरेँ। सेलेक्ट गरेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्छु। तपाईहरुले आफ्नो फोटोलाई पनि एड गरेर तपाईहरुले यस्तो टाइपको कर्भ रेक्टेङ्गुलर चाहिँ ट्रेन्डमा भिडियो बनाउन सक्नुहुनेछ। अब मैले यहाँनिर भिडियो चाहिँ एड गरिसकेको छु र भिडियोमा फरक फरक साउन्ड पनि रहेको छ साथीहरू। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो 1, 2 यहाँ तीनटा भिडियो आइसकेको छ। यो लास्टमा तपाईहरुको वाटरमार्क आउँछ भने यसलाई तपाईहरुले सेलेक्ट गरेर डिलिटमा क्लिक गरिदिनु होला। अब यहाँनिर मेरो साउन्ड रहेको छ, मैले चाहिँ यो साउन्डलाई यतिखेर म्युट गरिदिन्छु। तपाईहरुले यो साउन्डलाई राखेर पनि बनाउन सक्नुहुन्छ वा तपाईहरुले बाहिरबाट अर्को साउन्ड पनि एड गर्न सक्नुहुन्छ आफ्टर एडिट। यति भइसकेपछि तपाईहरुले यहाँ माथि ओरिजिनलमा क्लिक गर्नुहोला र यहाँनिर 9:16मा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू तपाईहरुले यहाँनिर अब तपाईहरुको रेसियो चाहिँ सिलेक्ट भइसकेको छ। यो चाहिँ मेरो टिकटकको रेसियो रहेको। तपाईहरुले इन्स्टाग्रामको लागि बनाउँदै हुनुहुन्छ भने यो रेसियो सिलेक्ट गर्नुहोला। मैले चाहिँ यही सिलेक्ट गर्छु 9:16, किनभने यो चाहिँ सोसियल मिडियामा एकदम पर्फेक्ट साइज रहेको छ। अब तपाईहरुले यहाँनिर गर्नुपर्ने काम भनेको यहाँ स्टार्टिङमा आउनुहोला। स्टार्टिङमा आइसकेपछि साथीहरू तपाईहरुले यहाँनिर माथि यो तपाईहरुको प्रोजेक्टको ठ्याक्क माथि यहाँनिर फोटोको सिम्बल रहेको छ, यहाँ क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्नुहोला। यहाँनिर स्टकमा जानुहोला। त्यसपछि तपाईहरुले यो अल लेखेको छ, यहाँ क्लिक गर्नुहोला र फोटोमा जानुहोला, किनभने हामीलाई चाहिँ ब्ल्याक ब्याकग्राउन्ड चाहिएको छ। यो ब्ल्याक कलरको फोटो तपाईहरुले सेलेक्ट गर्नुहोला। यसलाई तपाईहरुले फुल स्क्रिन जुम गरिदिनु होला, स्क्रिनको जति भिडियो छ सबै ढाकिने गरी। त्यसपछि तपाईहरुले यसलाई के गर्ने भन्दाखेरि यसरी स्क्रोल गर्नुहोला र तपाईहरुको भिडियो जहाँसम्म रहेको छ त्यहाँसम्म तपाईहरुले यो ब्ल्याक स्क्रिनलाई पनि लानुहोला। यति लगिसकेपछि साथीहरू तपाईहरु यहाँनिर तल एउटा अप्सन रहेको छ, तल आउनुहोला। तल यहाँनिर तपाईहरुले स्क्रोल गर्नुहोला। यहाँनिर क्रप भन्ने अप्सन रहेको छ, क्रप सेलेक्ट गर्नुहोला र 9:16 तपाईहरुले यहाँ पनि सेलेक्ट गर्नुहोला, ओके गर्नुहोला। ओके गरेपछि अब तपाईहरुले नेक्स्ट स्टेप भनेको यहाँनिर फेरि स्क्रोल गर्दै जानुहोला। यहाँनिर तपाईहरुले मास्क भन्ने अप्सन रहेको छ, यहाँ तपाईहरुले जस्ट ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब हाम्रो चाहिँ जुन ट्रेन्डमा रहेको छ त्यो चाहिँ हाम्रो यो कुनै सेप पनि होइन, यहाँ जस्ट हाम्रो रेक्टेङ्गुलर सेप रहेको छ। रेक्टेङ्गल सेपमा तपाईहरुले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुको सेलेक्ट गरेपछि एकचोटिमा ब्ल्याक हुन्छ भने अर्कोचोटि फेरि सेलेक्ट गर्नुभयो भने तपाईहरुको त्यो रेक्टेङ्गल सेपमा चाहिँ तपाईहरुको भिडियो चाहिँ एडजस्ट हुनेछ। भिडियो एडजस्ट भइसकेपछि साथीहरू तपाईहरुले यसलाई जस्ट ओके गर्नुहोला। ओके गरिसकेपछि अब तपाईहरुले यो भिडियोलाई यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो भिडियो चाहिँ यस्तो टाइपको भएको छ, तर तपाईहरुको यो रेक्टेङ्गल रहेको छ। ट्रेन्डिङमा जुन रहेको छ त्यो चाहिँ स्क्वायर सेप रहेको छ। हामीले यही रेक्टेङ्गललाई चाहिँ स्क्वायर बनाउनेछौँ। फेरि तपाईहरुले यहाँनिर मास्कमा जानुहोला। अब तपाईहरुले यहाँ माथिबाट तल यसरी तान्नुहोला, कतिको राख्ने भन्ने कुरा रहेको छ। यहाँ माथिबाट यसरी तल राख्नुहोला र सेम यसरी नै तपाईहरुले स्क्वायर बनाउनुहोला। राइट लेफ्ट पनि यसरी तानेर तपाईहरुले एकदम फिट हुने गरी स्क्वायर सेप बनाउनुहोला। ओके, मैले यहाँनिर राखिदिन्छु स्क्वायर सेप। अब तपाईहरुले यो माथि र तलको पार्टमा लिरिक्स पनि लेख्न सक्नुहुन्छ वा तपाईहरुले यसलाई सेन्टरमा राखेर माथि तल लिरिक्स लेख्न सक्नुहुनेछ। अब तपाईहरुले यति गरिसकेपछि यो जुन कर्नरमा रहेको छ यसले चाहिँ तपाईहरुको जुन एज रहेको छ कर्नरलाई चाहिँ राउन्ड बनाउनेछ। यसलाई तपाईहरुले यसरी तान्नुहोला, हल्का मात्रै तान्नुहोला साथीहरू, धेरै तान्नुभयो भने तपाईहरुको पुरै राउन्ड भइहाल्छ। ओके, मैले यतिको तानिदिन्छु ताकि मेरो राउन्ड सेप हुनेछ। यति भइसकेपछि तपाईहरुले सिम्पली यसलाई ओके गरिदिनु होला। ओके गरेपछि अब तपाईहरुले यहाँनिर जुन भिडियो एड गर्नुभएको छ यो भिडियोलाई तपाईहरुले एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले भिडियोमा जानुपर्ने हुन्छ र भिडियोलाई तपाईहरुले कतिको भिडियो चाहिँ यो स्क्रिनमा देखाउने भन्ने कुरा रहेको छ, तपाईहरुले त्यो अनुसारको भिडियो चाहिँ यहाँनिर एडजस्ट गर्नुहोला। यो चाहिँ एकदम पर्फेक्ट फिट रहेको छ। यो चाहिँ साथीहरू यहाँनिर पनि मैले अलिकति एडजस्ट गरिदिन्छु। ओके, यति भइसकेपछि हाम्रो फाइनली एकदम नै मस्त ट्रेन्डिङ रिल भिडियो हाम्रो चाहिँ रेडी भइसकेको छ। भिडियो कस्तो बनेको छ हेर्न सक्नुहुन्छ।
ओके, हाम्रो जुन नर्मल भिडियो पनि एकदम नै प्रोफेसनल, एकदम नै क्वालिटी खालको भिडियो चाहिँ देखिनेछ यस्तो टाइपको तपाईँहरूले एडिट गर्नुभयो भने। र भिडियो तपाईँहरूको फाइनली रेडी भइसकेको साथीहरू, तपाईँहरूले यो भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि सेयरको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ एफपिएसलाई 60 राखिदिनु होला ताकि तपाईँहरूले राम्रो क्वालिटीमा भिडियो पाउनुहुनेछ। रिजोल्युसनलाई 1080p राखिदिनु होला र तपाईँहरूले यहाँनिर एक्सपोर्टमा सेलेक्ट गर्नुहोला। यहाँ तपाईँहरूले सेलेक्ट गर्ने चाहिँ तपाईँको भिडियो फोनमा सेभ हुन थाल्छ, हेर्न सक्नुहुन्छ। र होप साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट ट्रेन्डिङ यस्तै टाइपको युजफुल ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।